श्रीकृष्णको दर्शन भयो। अनि योगानन्दले भन्नुभयो साथीलाई, हेर भगवान् श्रीकृष्ण आइपुग्नुभयो, मैले त दर्शन गरेँ। साथीले त त्यो उसको त्यति विश्वास थिएन। यही कोठा छ, सानो कोठा छ, त्यो कोठा मलाई याद छ होइन, मैले भनेँ नि म्याक्सिमम् 6 फिट बाई 8 फिटको कोठा, 6 बाई 10 को होला म्याक्सिमम्, 6 बाई 8 जस्तो लाग्छ मलाई, 5 बाई 8 10 होला, ए सानो कोठा छ। भगवान् उसले त देखेन, उसले त खोइ म त देखेन भन्यो, किनभने उसको श्रद्धा थिएन होइन। के भगवान्को साक्षात् श्रीकृष्णको दर्शन 8 क्लासमा पढ्दाखेरि नै उहाँलाई भयो होइन। अनि यो साथीले होइन मैले त केही देखिरहेको छैन भनेपछि उहाँले ल मेरो नजिक आऊ, मेरो नजिक, उसलाई बोलाउनु भयो, आफ्नो नजिक बोलाउनु भयो र भगवान् सब प्रार्थना गर्यो, भगवान् यसलाई पनि दर्शन दिनुहोस् अनि मात्र यसलाई विश्वास हुन्छ र हामीलाई आशीर्वाद दिनुहोस् कि तपाईँप्रति हाम्रो विश्वास बढोस्, श्रद्धा रहोस् भनेर खुब श्रीकृष्णलाई प्रार्थना गरेर योगानन्दजीले उसको छातीमा हात राखिदिनु, शक्तिपात होइन, यही शक्तिपात होइन, छातीमा हात राख्न साथ उसले पनि दर्शन गर्यो। उहाँको प्रभावले, योगानन्दजीको योग शक्तिको बलले उसले पनि दर्शन गर्यो, उसले पनि कन्भिन्स हो। अनि कृष्णले दुईजनालाई नै आशीर्वाद दिनुभयो। अनि दुईजनाले प्रार्थना गरे, हामी तपाईँको भक्ति गरौँ, हाम्रो तपाईँको बाटो नछुटोस्, तपाईँले सधैँ हामीलाई मार्गदर्शन गर्नुहोस्, हामीलाई नछोड्नुहोस् भन्ने दुईजनाले प्रार्थना गरे। कृष्णले म तिमी दुईजनालाई कहिल्यै छोड्दिनँ, तिमीहरू साधना गर भनेर दुईटैले आशीर्वाद दिएर जानु। अब यस्तो यस्तो घटना यो युगमा होइन, 100 वर्ष अगाडिको घटना हो यो, 100 years before, 100 years before, र आज पनि भइरहेको छ। यो कुनै 100 इयर्स या 2000 इयर्स पछि पनि हुन्छ। जब योगानन्दजी जस्तो व्यक्तिको प्यास हुन्छ, योगानन्द जस्तो व्यक्तिको जो श्रद्धा हुन्छ र धैर्य हुन्छ, तब असम्भव पनि सम्भव हुन्छ। त्यसैले उहाँको लाइफबाट मैले त्यही गुरुभक्ति, अब यो गुरु योगानन्दजीको गुरु युक्तेश्वर गिरी, यो पनि बडो बहुत महत्त्वपूर्ण घटना हो, म भन्न चाहन्छु। बडा गाली गर्नुहुन्थ्यो युक्तेश्वर गिरीले, बहुत गाली गर्नुहुन्थ्यो, धेरै कडा मास्टर हुनुहुन्थ्यो। र योगानन्दजीले भन्नुहुन्थ्यो, लायन अफ शेर, बङ्गालको शेर हो मेरो गुरु होइन। धेरै गाली गर्नुहुन्थ्यो सुधार्नलाई, अहङ्कार गलाउनलाई। सुरुमा एक दुईवटा मिठो शब्द भन्नुभएको थियो, बाँकी पुरै उहाँलाई कडा व्यवहार गर्नुहुन्थ्यो। जब युक्तेश्वर गिरीको शरीर छोड्ने दिन आयो अनि उहाँले योगानन्दलाई ध्यानमै बोलाउनु भयो। योगानन्दजीले बडा राम्रोसँग लेख्नु भएको छ, मलाई अमेरिकामै क्यालिफोर्नियामा बस्दा बस्दै यस्तो लाग्यो कि गुरुले बोलाइराख्नु भएको छ, जल्दी आ जाओ नहीं तो मेरा दर्शन नहीं होगा भनेर उहाँ आउनुभयो। अब उहाँको दर्शन भयो गुरुको होइन। गुरुले शरीर छोड्नुभयो। गुरुलाई पुरीमा उहाँको आश्रम छ, हामी पनि गएका छौँ, तिमी पनि गयो होला। त्यहाँ उहाँको समाधिमा उहाँको शरीर राखेर बालुवामा उहाँलाई समाधि दियो। समाधि दिएर योगानन्दजी अमेरिका जाने आदेश थियो, अमेरिका जाऊ भन्ने आदेश थियो। उहाँ अमेरिका जानलाई बडो भारी मनले जान लाग्नुभयो। बम्बेमा आएर होटलमा बस्नुभएको थियो। गुरुलाई म डेथको टाइममा उहाँ दर्शन पाउनु सक्नु भएन। उहाँ कुम्भमा मेला लागेको थियो, कुम्भ हेर्न जानुभयो। त्यस कारणले लास्ट टाइम बस्न नपाएको उहाँलाई बहुत पीडा थियो। मैले किन मलाई टेबलमा बसेर रोइराख्नु भएको थियो, मलाई किन तपाईँ छोडेर जानुभयो, मलाई किन कुम्भ जाने एलाउ गर्नुभयो, मर्ने बेला नि तपाईँको मैले दर्शन पाइनँ भनेर अनेक प्रकारले रोइराख्नु भएको थियो।
झ्यालबाट, त्यो बम्बेको होटलको पनि फोटो छ, त्यो झ्यालबाट यसो हेर्नुहुन्छ त कृष्ण उभिराख्नु भएको छ आकाशमा, हाँसिराख्नु भएको छ। उहाँले बुझ्नै भएन के मतलब हो, केही बोल्नु भएन कृष्ण, सिर्फ हाँसिराख्नु भएको छ, हेरिराख्नु भएको छ। कि शुभ त जरुर हुनेवाला छ, कृष्णको दर्शन भयो भने उहाँ एकदम निमग्न हुनुहुन्छ। पछाडिबाट युक्तेश्वर गिरीले उहाँको पिठी त्यसमा हात राख्नुभयो होइन। शरीर छोडेर बालुवामा गाडेर आएको युक्तेश्वर गिरी शरीर होइन। जब शिष्यले बोलाउँछ, प्रेमले बोलाउँछ, विश्वासले बोलाउँछ भने गुरु आउनै पर्छ। त्यो अस्तित्वको नियम हो, त्यो परमात्माको नियम हो। उहाँले पछाडि मुडेर हेर्नुहुन्छ त गुरु। अब त्यो किताबको सबभन्दा इम्पोर्टेन्ट च्याप्टर त्यही हो, अटोबायोग्राफी योगीको सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो, च्याप्टर नम्बर 43, Yukteswar reincarnation of Yukteswar Giri, Yukteswar गिरीका पुनर्अवतरण, पुनर्अवतरण। त्यो कसैले बुझ्दैन, त्यो बहुत जटिल हो, त्यो बुझ्दैन मान्छेले। यहाँ धेरै बौद्धिक व्यक्तिलाई मैले किताब दिएँ, उनीहरूले यो बकवास यस्तो पनि केही हुनसक्छ भनेर they rejected, यस्तो हुनै सक्दैन। Rational mind, so called rational माइन्डको बडो लिमिटेसन हुन्छ। खास गरी धेरै इन्टेलिजेन्ट मान्छेहरूले यो भावनात्मक कुराहरू बुझ्दैन, आध्यात्मिक कुराहरू। र त्यो 2 घन्टा उहाँको कोठामा युक्तेश्वर गिरी बस्नुभयो र उहाँले जुन सूक्ष्म लोकको कुरा गर्नुभएको छ, फर्स्ट टाइम वर्ल्डमा एउटा गुरुले शरीर छोडिसकेपछि गुरुहरू जुन हिरण्य लोकमा जान्छ, कस्तो छ त्यो हिरण्य लोक, त्यहाँको व्यवस्था कस्तो छ, त्योभन्दा तलका लोकहरू कस्तो छन्, फर्स्ट टाइम यति साइन्टिफिकली, यति ऱ्यासनल ढङ्गले गुरुले उहाँलाई बताउनु भयो। योभन्दा पहिला कोही कसैले यति डिटेलमा थाहा थिएन, हामीलाई कसैलाई थाहा थिएन। त्यो च्याप्टर पढ्न लायकको छ, एकचोटि पढेर मान्छेले बुझ्दैन, धेरै पटक पढ्नुपर्छ होइन। मैले त धेरै किताबहरू फेरिसकेँ, यो मेरो धेरै किताब हरायो, धेरैचोटि किनेँ, धेरै बाँडेँ होइन। तैपनि यो च्याप्टर मैले यसमा हेर, यो म हरेक 2-4 महिनामा एकचोटि पढ्छु है। कति त मेरो पुरानो किताबहरू त छैन अहिले। तिमीले हेर, हरेक च्याप्टर चाहिँ हरेक पेजमा कुनै यस्तो पेज छैन जो अन्डरलाइन छैन, हरेक पेजमा अन्डरलाइन गर्नुपर्छ, केही न केही यस्तो कुरा छ। युक्तेश्वरजीका पुनरुत्थान यो किताबको सबभन्दा महत्त्वपूर्ण च्याप्टर यो हो। साधकहरूले बडो धैर्य साथ, यो त लेटेस्ट हो, नयाँ किताब, पुरानो त मेरो कति हराइसक्यो, सबै अन्डरलाइन तिमीले भेटाउँछ यो किताब होइन। यो अध्यात्म जगतको यति राम्रो हिरण्यलोकको, मृत्युलोकको, शरीर छुटेपछि हुने जुन गति छ त्यसको बारेमा योभन्दा साइन्टिफिक र योभन्दा अथेन्टिक र योभन्दा पावरफुल कसैले भनेको छैन। त्यो यो किताबको सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो। र जब सनन्तलालजीका छोरा जीवित हुनुहुन्थ्यो, म गइरहेको थिएँ गडपडे रोडमा, र उहाँले मलाई बडा प्रेम गर्नुहुन्थ्यो। एक दिन के भयो भने उहाँले योगानन्दजीका पुराना चिजहरू देखाउन लाग्नुभयो। योगानन्दजीले उहाँले सब बचाएर राख्नुभएको थियो। हरिकृष्ण नाम थियो उहाँको, हरिकृष्णजी घोष, हरिकृष्ण घोष। उहाँले योगानन्दले चिया खाएको कप, योगानन्दजीले ल्याएर उहाँलाई दिनुभएको सानो सानो गिफ्ट, रुमालदेखि लिएर सानो सानो गिफ्टहरू पनि सब योगानन्दजीले युज गरेका चप्पल सब जोगाएर राख्नुभएको थियो, राख्नुभएको छ, त्यो घरमा छ। मलाई देखाउँदै हुनुहुन्थ्यो। र पुरानो रेयर फोटोहरू मैले धेरै किनेर ल्याएँ, मैले मसँग होला रेयर पुराना फोटोहरूको ठुलो ऊ थियो, त्यो मैले किनेँ धेरै फोटोहरू। त्यही फोटोहरू अनि त्यो उहाँको कोठामा ध्यान गरेँ, बडो हाई ऊ भयो, एनर्जी धेरै हाई भयो, धेरै श्रद्धा। बुद्ध क्षेत्र त्यस कारण जानुपर्छ। चार्ज प्लेस, डेडिकेटेड यस प्लेसमा जति अद्भुत घटना घट्छ अरू ठाउँमा घट्न गाह्रो हुन्छ।
डेडिकेटेड स्पेसको तीर्थहरूको यसलाई महत्त्व छ। त्यस कारणले गुरुहरूको कोठा सुरक्षित राख्नुपर्छ। उहाँले मलाई बताउनु भयो, फर्स्ट टाइम मलाई थाहा थिएन, कसैलाई थाहा छैन कि योगानन्दजी र रविन्द्रनाथ ट्यागोर एउटै परिवारका मान्छे हुन्। यो कसका कहीँ भनेको थिएन। उहाँले मलाई फ्यामिलीको रुट्स देखाउनु भयो। ग्रेट ग्रान्ड फादर जो थिए रविन्द्रनाथ ट्यागोरको और उनके एक ही थे, होइन, उसी रुट से आए, वो उहाँ बताउनु भयो है। अनि यो कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँसँग फोटोहरू हेर्दै थिएँ। उहाँको पछाडि एकजना मान्छे गाउन लगाएर, गाउन मात्रै देखेँ म त, उहाँसँग कुरा गर्दै थिएँ, पछाडि खुट्टाको अगाडि अरू गाउन लगाएको, गाउन देखेँ, कोही जोगी आयो होला, यहाँको जोगीहरू बस्छ, कोही हो गया। मैले मार्ग कुरा उहाँसँग गरिराखेको थिएँ, त्यो गाउन मैले देखिरहेको थिएँ, त्यो गाउन देखिरहेको थिएँ, धेरै वर्ष देखेँ। मलाई के भयो, उहाँसँग कुरामा यस्तो मसरुल थिएँ, उता ध्यानै दिएन। उहाँको गाउन मैले देखिरहेको थिएँ, त्यो गाउन चाहिँ 5-7 मिनटसम्म मैले देखेँ, कोही यहाँको परिवारको कोही जोगी होला भनेर मैले जब उहाँले त्यो फोटोहरूको कुरा गर्नुभयो, मैले फोटोहरू राखेर आफ्नो ब्यागमा राखेर अब म बिदा हुन्छु भनेर उहाँसँग बिदा गरेर यसो हेर्छु त योगानन्दजी उभिराख्नु भएको थियो। मैले पनि उहाँको शशरिर दर्शन पाएको छु है, उहाँकै घरमै। यो पोसिबल छ, यो मान्छेले विश्वास गरोस् नविश्वास गरोस्, यो उसको समस्या हो, मेरो समस्या होइन, होइन, तर सम्भव छ अहिलेको युगमा पनि। त मैले त्यो ऱ्यासनल माइन्ड आउन साथ एकैछिनमा उहाँको गाउन मैले 5 मिनटसम्म देखिराखेका थिएँ, होइन। मैले उहाँको मुखमा हेरेन, म यहाँ घोषजीसँग कुरामा यस्तो मस्त थिएँ कि मैले उता ध्यानै दिएन र मस्त थिएँ। जब मलाई बिदा लिएँ, अब म जान्छु भनेर अब उहाँलाई नमस्ते गरेर हेर्छु त स्वामीजी नै उभिराख्नु भएको थियो। कति बेरदेखि उभिराख्नु भयो होला होइन, तर देख्न साथै उहाँ विलुप्त हुनु, किन माइन्ड आउँछ नि, माइन्ड बाधक हो यो सब कुरामा। मन आउन साथै यस्ता दृश्यहरू हराउँछ। तर मैले दर्शन उहाँकै घरमै मैले पनि उहाँको दर्शन पाएको हो। त्यस्तो धेरै भाग्यशाली मान्छेमध्ये एक म पनि हो, होइन। मेरो अझ उहाँप्रति विश्वास र श्रद्धा। र त्यो रात त्यो बेला हाम्रो रामकृष्ण आश्रम बनेको थिएन। म कलकत्तामा जाँदाखेरि इस्कनमा बस्थेँ, इस्कनको लाइफ मेम्बर थिएँ, त्यसको कोठामा बस्थेँ। लाइफ मेम्बरलाई उनीहरूले फ्री कोठा दिँदो रहेछ, अनि त्यहाँ एउटा सानो कोठा थियो, दिन्थ्यो। त्यो रात फेरि मलाई त्यस्तो घटना भयो। त्यो रातमा त्यो कोठामा सुतिरहेको होला, सुतिराखेको सानो कोठा थियो, सुतिराखेको थिएँ। कसैले टाउकोमा यसो छोयो जस्तो लाग्यो यसो, अनि म निदाइराखेको थिएँ, अनि कसैले टाउकोमा छोयो राति, आधी निद्रा थियो, यसो समातेको त हातै आयो हातमा, there some hand, त्यो हात देखेपछि त अनि बुझेपछि कोही पनि छैन त्यहाँ, कोठाभित्रबाट बन्द छ, सानो कोठा छ, होइन। त्यो मैले उहाँको त्यो उहाँ त फिजिकल त मैले देखेन, त मेरो आस्था यस्तो छ कि उहाँले नै मलाई, मेरो आस्था छ र विश्वास छ कि उहाँले नै मलाई आशीर्वाद दिन आउनुभएको थियो। किन दिनभरि उहाँको घरमा थिएँ, उहाँसँग ट्युन थिएँ। त्यसैले यो अहिले पनि सम्भव छ, अहिले पनि सम्भव छ। यदि श्रद्धा छ, धैर्य छ, विश्वास छ भने अहिले पनि सम्भव छ। यो किताबले मलाई मात्र होइन, अध्यात्ममा लाग्ने लाखौँ व्यक्तिलाई, विदेशीलाई, देशीलाई, बङ्गालीलाई, हरेक दुनियाँका देशका उहाँको मुसलमान भक्त पनि छन्। किनभने उहाँको जो धर्म थियो त्यो कुनै साम्प्रदायिक धर्म थिएन। त्यो हरेक दुनियाँका देशमा मैले मान्छेहरू भेटाउँछु जो कि क्रियायोग गर्छन् र एउटा बडो साइन्टिफिक टेक्निक जो महाअवतार बाबाजीले हजारौँ वर्षदेखि जोगाएर राख्नु भएको छ, त्यसलाई विश्वमा फैलाउने श्रेय चाहिँ उहाँलाई मिल्यो। अब त्यो जुन युक्तेश्वर गिरीको जुन दर्शन भयो कोठामा, त्यसको एउटा म मार्मिक घटना भन्छु। युक्तेश्वर गिरीले के भन्नुभयो भने, योगानन्द, तिमीलाई मैले धेरै गाली गरेँ, जिन्दगीभरि गाली गर्थेँ होइन, तर अब तिमीलाई म कहिले पनि गाली गर्दिनँ होइन, अनि तिमीलाई जब आवश्यकता हुन्छ मलाई याद गर्नु, म यसरी सशरीर आइपुग्छु भन्नु।
हैन। जब तिमीलाई आवश्यकता हुन्छ मलाई याद गर्नु, म सरसरी आइपुग्छु। अनि योगानन्दजीले भन्नु, होइन होइन गुरुजी, पहिला मलाई यो प्रमिस गर्नुहोस् कि तपाईँ मलाई फेरि गाली गर्नुहुन्छ, यस्तो हजारचोटि गाली गर्नुहोस् मलाई, लाखचोटि गाली गर्नुहोस्, यो नभन्नुहोस् कि तिमीलाई गाली गर्दिनँ, मलाई मेरो गल्ती देखाउनुहोस् र मलाई यो कुरा तपाईँ फिर्ता लिनुहोस् कि तिमीलाई गाली गर्दिनँ भनेर, नमस्कार तपाईँको हातै छोड्दिनँ भनेर उहाँले यस्तो प्रेम, होइन। र यो घटनाको अन्त म गर्न चाहन्छु। एउटा दुर्लभ घटना, जब युक्तेश्वरजीको शरीर छोड्दाखेरि योगानन्दजी आउनुभयो र श्रीरामपुर छ, त्यहाँ हामी गएका थिएँ स्वामीजीसँगै। श्रीरामपुरमा जहाँ युक्तेश्वर गिरी बस्नुहुन्थ्यो, सानो आश्रम, धेरै सानो आश्रम छ। युक्तेश्वर गिरी बहुत मिनिमममा बस्नुभयो। त्यहाँ योगानन्दजीले खुब स्वागत भयो, युक्तेश्वर गिरी पनि धेरै खुसी हुनुभयो। अनि एक दिन एकान्तमा योगानन्दजीले के भन्नुभयो भने, त्यो गुरुजीले भन्नु, तिमीलाई फेरि जानुपर्छ अमेरिका, म अब शरीर छोडिदिन्छु, धेरै दिन बस्दिनँ, त्यस कारण तिमीलाई बोलाएको, तर तिमी अब फेरि अमेरिका जानुपर्छ, काम तिम्रो त्यहीँ छ। म जान्न भन्दाखेरि होइन होइन, तिम्रो काम अमेरिकामा छ, त्यहाँ यहाँ बस्नलाई होइन, तिमीलाई फेरि जानुपर्छ भन्नुभयो। तिमीलाई मैले लास्ट दर्शन दिनलाई बोलाएको मात्रै हो, तिमी जानुपर्छ। अनि उहाँले तिमीलाई केही चाहियो, केही माग्नु छ भने मसँग भन्, के चाहिएको छ तिमीलाई भनेपछि यो योगानन्दजीले के भन्नुभयो भने, गुरुजी तपाईँले मलाई सुरुमा जब म कलेजमा पढ्थेँ, तपाईँको आउँथेँ, त्यो बेला अलिक मिठो कुरा गर्नुहुन्थ्यो, त्यसपछि जिन्दगीभर मलाई गाली गर्नुभयो, यति गाली गर्नुभयो, यति गाली गर्नुभयो, मेरो कान तपाईँको मिठो कुरा सुन्नलाई अमेरिकामा पनि ललायत छ, होइन, एक दुई शब्द मेरो मिठो भनिदिनुहोस् अनि म अमेरिका जान्छु। किन गुरु शिष्यमा यस्तो प्रेम हुनुपर्छ, यो देखाउँछ। गुरुको कामै हो गाली गर्ने, होइन, सुधार्ने, अहङ्कारलाई गलाउने। मान्छे अलिकति कडा बोल्यो भने मान्छे छोडेर भाग्छ, या तपोवनमा ए अलिकति यता त आधी चले जाएंगे भने झोला झोला बाँधेर हिँडिदिन्छन् मान्छे। त्यो अब त्यो प्रेरणा लिनुपर्छ। गुरुको कामै हो कडा गर्ने, गाली गर्ने। अनि युक्तेश्वरले उसलाई रिक्वेस्ट गर्नुभयो, अब म तब मात्रै अमेरिका जान्छु जब कमसेकम दुईवटा शब्द तपाईँले मिठो मेरो लागि बोल्नुहोस् अनि म जान्छु। अनि योगानन्दजीले जो भन्नुभयो, युक्तेश्वरजीले जो भन्नुभयो कि देखो योगानन्द, म उहाँको शब्द हिन्दीमै उहाँले हुन त यसमा हिन्दीमा पढायो, उहाँ त बङ्गलामा बोल्नुभयो होला। के भन्नुभयो भने, म युवा थिएँ, म विवाहित थिएँ, म योग र धर्ममा लागेका थिएँ र ध्यान गर्थेँ। र मेरो के इच्छा थियो कि मैले गर्न नसकेको काम मेरो एउटा पुत्र जन्मोस् र त्यो प्रतापी होस् र त्यसलाई मैले योगी बनाऊँ र त्यो योगीले विश्वमा क्रियायोगको प्रचार गरोस्। म त गृहस्थ थिएँ, किनभने विवाहित थिएँ, सन्यासी थिएन, त मेरो तीव्र वासना थियो। तर त्यो वासना पूर्ति नहुँदै मेरो पत्नीको देहान्त भयो। अब मरी, अब मरेपछि त पुत्र जन्मिने कुरै भएन। त्यसपछि म जोगी बने, सन्यासी भएँ। अब सन्यासी भएपछि पुत्र जन्मिने कुरै भएन, त्यसको त्यो इच्छा मेरो अधुरो रह्यो। अब इन्लाइटमेन्ट भन्ने यस्तो कुरा हो, एउटा इच्छा पनि अधुरो रह्यो भने इन्लाइटमेन्ट हुँदैन। मैले जति ध्यान गरे पनि, यो जति योग गरे पनि, त्यो गरिएको इच्छा के थियो भने मेरो एउटा पुत्र होस् र पुत्रले चाहिँ क्रियायोगको प्रचार विश्वमा गरोस्, प्रतापी होस्, इङ्ग्लिस बोल्ने होस्, पढाइलेखा होस्, राम्रो होस्, जो मैले गर्न नसकेको काम उसले गरोस् भन्ने जुन इच्छा थियो त्यो गरेको गरेकै थियो। जब तिमी आयो, तिमी मसँग दीक्षित भयो, तिमीलाई मैले अमेरिका जाऊ प्रचार गर भन्नु भने तिमी मान्यौ र तिमीले अमेरिका गएर क्रियायोगको यत्रो प्रचार गर्यो। तिमीलाई भेटेपछि तिमीले जब मेरो कुरा मान्यो र धर्मको साधना गर्न थाल्यो तब मात्रै मेरो मुक्ति भयो। तिमी नआएको भए म मुक्तै हुन्थेन। त दुनियाँमा गुरुले शिष्यलाई मुक्त गर्छ योगानन्द, तिमीले शिष्यले गुरुलाई मुक्त गरे हो। मेरो यत्रो गहिरो गरेको इच्छा थियो कि मेरो पुत्रले चाहिँ विश्वमा ख्याति गरोस्, तिमी आएपछि त्यो मेरो इच्छा पुरा भयो।
अब म निर्वाण प्राप्त गर्छु, अब म अर्को जन्म हुँदैन, तिमी नै आएको भए मलाई एक जन्म अरू लिनु पर्थ्यो। त्यस कारणले कहिलेकाहीँ शिष्य यस्तो आउँछ कि गुरुलाई पनि मुक्त गरिदिन्छ, तिमी यस्तो शिष्य हो यो भन्नुभयो। अब योभन्दा मिठो के भन्ने होइन। योगानन्दजी धेरै रुनुभयो र त्यो आशीर्वाद, त्यस्तो गुरुले मलाई यति श्रद्धा गर्नुभएको छ, ममाथि यति प्रेम छ भनेपछि फेरि त्यो आत्मविश्वास लिएर फेरि अमेरिका जानुभयो र अमेरिकामै शरीर छोड्नुभयो। यो गुरु शिष्यमा कति प्रेम हुन्छ। रामकृष्ण र विवेकानन्दको लाइफ पढ्नुपर्छ, युक्तेश्वर गिरी र योगानन्दको जीवन पढ्नुपर्छ। योगानन्दजीका पनि शिष्यहरू भए, जनकानन्द हुनुहुन्थ्यो, अमेरिकाको धनाढ्य व्यक्ति, अरबपति व्यक्ति, जसले आफ्नो सर्वस्व छोडेर उहाँको पछि लाग्यो। अरबपति बिजनेसम्यान थियो, रकफेलरको टक्करकोमा, त्यो सब छोडेर उहाँको पछाडि लाग्यो र उसले उहाँको लागि जति क्यालिफोर्नियामा आश्रमहरू छ अधिकांश उसले नै किनेको, उसले नै बनाएको। र योगानन्दजी पछि उहाँ पनि इन्लाइटेन हुनुभयो र उहाँले र यसको सेकेन्ड गुरु उहाँ हुनुभयो। डिभाइन लाइफ मिसन जुन उहाँको छ, योगानन्दजी पछि सेकेन्ड गुरु उहाँ हुनु। त्यस्तो यो अहिले पनि परम्परा छ। यो परम्परामा दया माता हुनुभयो, मृणाली माता हुनुभयो। अहिले एउटा दुईजना बित्नुभयो, दया माता पनि पहिला योगानन्दजी पछि जनकानन्दजी हुनुभयो चिफ, जनकानन्दजी बित्नेपछि दया माता हुनुभयो, दया माता बित्नेपछि मृणाली माता हुनुभयो। मृणाली माता पनि हालसालै बित्नुभयो र अहिले एउटा पुरुष, नाम मलाई उहाँको याद छैन, उहाँ हुनुहुन्छ। र उहाँहरूले पुरै विश्वमा क्रियायोगको प्रचार, आफ्नो गुरुको काम बडो लगन, बडो तपस्या, बडो साधनाले गरिराख्नु भएको छ। सारा संसारमा क्रियायोगका साधक छन्। यस्तै ओशोका सन्यासी पनि हुनुपर्छ र सारा विश्वमा हामीले यसरी नै जसरी योगानन्दजीले आफ्नो गुरुको इच्छा पुरा गर्नुभयो, हामीले पनि आफ्नो गुरुको इच्छा यसरी पुरा गर्नुपर्छ भन्दै यो कुरालाई यहीँ विश्राम दिउँ आज।